आज म तपाईहरुलाई स्नायु प्रणालीको लागि योग भिडियो लिएर आएको छु। सबभन्दा पहिला तपाईहरुले मुद्रा बनाउनु होला, यो पनि अकुपेन्चर पोइन्ट दबाइदिनु होला आज्ञा चक्रमा। त्यसपछि डाउनवर्ड फेसिङ डग अधोमुख श्वान आसना पनि गर्न सक्नुहुनेछ। त्यस्तै गरेर फेरि तपाईहरुले बाला आसना अथवा प्यारासिम्प्याथेटिक नर्भस सिस्टमको लागि एकदमै राम्रो हुन्छ, यो पनि तपाईहरुले यसलाई पनि गराउनु होला। त्यसपछि अर्धमत्स्येन्द्र आसना पनि गराउनु होला, यो पनि हाम्रो एकदमै राम्रो हुन्छ शरीरको लागि। त्यसपछि फेरि तपाईहरुले पश्चिमोत्तासन पनि गराउन सक्नुहुनेछ, यो पनि एकदमै राम्रो हुन्छ। यो भनेको फिस पोज हुन्छ, यो पनि एकदमै राम्रो हुन्छ, यसलाई पनि हामीले गराउनु होला। त्यसै गरी फेरि विपरीतकरणी योगासना, त्यसै गरी फेरि हल आसना पनि एकदमै राम्रो हुन्छ। त्यसपछि सेतुबन्ध आसना पनि राम्रो हुन्छ स्नायु प्रणालीको लागि। त्यसै गरी तपाईँले सुप्तबद्ध कोण आसना पनि गर्न सक्नुहुनेछ। त्यसै गरी फेरि तपाईँले शवासना, लास्टमा चाहिँ तपाईँले शवासना गर्नु होला। त्यसपछि प्राणायाममा चाहिँ अनुलोम विलोम प्राणायाम गर्नुहोस्। त्यसपछि फेरि भ्रामरी प्राणायाम पनि गर्नुहोला, यो पनि एकदमै राम्रो हुन्छ हाम्रो नर्भस सिस्टमको लागि। नमस्कार सबै साधकहरूमा, म तपाईँहरूकै योग प्रमाणित योग प्रशिक्षक शिव पोखरेलको तर्फबाट शिव पोखरेल युट्युब च्यानलमा हार्दिक स्वागत गर्न चाहन्छु। सबैजना सन्चै हुनुहुन्छ। आज मैले तपाईँहरूलाई स्नायु प्रणालीको लागि योग भन्ने भिडियोका साथमा उपस्थित भएको छु। त्यसकारण यो भिडियोलाई अन्तिमसम्म हेरेर लाइक, कमेन्ट, सेयर, सब्सक्राइब गरिदिनु होला। बेल आइकनको घन्टी पनि बजाउन नभुल्नुहोला ताकि तपाईँलाई लेटेस्ट नोटिफिकेसन मिल्नेछ र त्यही नोटिफिकेसनको आधारबाट तपाईँहरूले यो भिडियोबाट चाहिँ भरपुर फाइदा पनि लिन सक्नुहुनेछ। आज म तपाईँहरूलाई नर्भस सिस्टम भनेको के हो र नर्भस सिस्टममा चाहिँ हाम्रो शरीरमा नर्भस सिस्टम राम्रो गराउनको लागि के कस्ता प्रकारका योगासनाहरू गर्नुपर्छ, खानपानको लागि र हाम्रो नेचुरल प्रोसेसबाट गरिने विभिन्न उपायको बारेमा चाहिँ यो भिडियोमा डिस्कस गर्नेछु। त्यसकारण मेरो भिडियोलाई अन्तिमसम्म हेरेर लाइक, कमेन्ट, सेयर, सब्सक्राइब गरिदिनुहोला। बेल आइकनको घन्टी पनि बजाउन नभुल्नुहोला ताकि तपाईँहरूले लेटेस्ट नोटिफिकेसन मिल्नेछ र त्यही नोटिफिकेसनको आधारबाट चाहिँ तपाईँहरूले भरपुर फाइदा पनि लिन सक्नुहुनेछ। अब हामीले नर्भस सिस्टमभित्र चाहिँ ब्रेन हुन्छ, स्पाइनल कर्ड हुन्छ र कम्प्लेक्स नेटवर्क अफ नर्भ्सहरू हुन्छ। तिनीहरूले चाहिँ विभिन्न म्यासेजहरू फिर्ता ल्याउने र लाने गर्छन् ब्रेन र बडीको लागि चाहिँ। त्यही भएर चाहिँ यसको चाहिँ एकदमै राम्रो हुन्छ। यसमा चाहिँ स्पेसल्ली सेन्ट्रल नर्भस सिस्टम र त्यस्तै गरेर पेरिफेरियल नर्भस सिस्टम हुन्छ। त्यसपछि हामीले स्पेसल्ली यसमा चाहिँ नर्भस सिस्टममा चाहिँ हामीले अटोनोमस नर्भस सिस्टम हुन्छ एउटा, र त्यसैभित्र चाहिँ एउटा सिम्प्याथेटिक नर्भस सिस्टम र एउटा प्यारासिम्प्याथेटिक नर्भस सिस्टम। र यो प्यारासिम्प्याथेटिक नर्भस सिस्टम र सिम्प्याथेटिक नर्भस सिस्टम चाहिँ ब्यालेन्समा हुनुपर्ने हुन्छ। यदि हाम्रो सिम्प्याथेटिक नर्भस सिस्टम भनेको चाहिँ हाम्रो शरीरको मुभमेन्टहरू गराउने, फास्ट वर्कहरू गराउने, सबै चिजहरू म्यानेज गर्ने हो। अर्को प्यारासिम्प्याथेटिक नर्भस सिस्टमले फेरि हाम्रो शरीरलाई पुनर्ताजगी, रिल्याक्स गराउने, आराम दिने, त्यसै गरी फेरि पुनः काम गर्नको लागि चाहिँ एउटा मोटिभेट गर्ने कामहरू गरिरहेको हुन्छ। त्यही भएर चाहिँ हामीले चाहिँ यही दुईटामा चाहिँ सबभन्दा बढी चाहिँ अहिलेको टाइममा चाहिँ यो डिजिटल मोडमा चाहिँ सिन्थेटिक नर्भस सिस्टम चाहिँ धेरै युज भइरहेको हुन्छ भने प्यारासिम्प्याथेटिक नर्भस सिस्टम चाहिँ कम युज भइरहेको हुन्छ। त्यही भएर चाहिँ स्पेसली प्यारासिम्प्याथेटिक नर्भस सिस्टमलाई पनि इम्प्रुभमेन्ट गरियो भने चाहिँ एकनासले हाम्रो शरीरहरूको इन्फर्मेसनहरू आउने जाने हुने, हाम्रो शरीरको विभिन्न ब्यालेन्सहरू राख्नको लागि, वातपित्त कफलाई चाहिँ ब्यालेन्स राख्नको लागि, स्पेसली हाम्रो ब्रेन हेल्थको लागि राम्रो थिङ्किङ पावर बढाउनको लागि, स्पेसली लङ टर्म मेमोरीमा लगेर राख्नको लागि, यस्तै गरेर फेरि विभिन्न समस्याहरू हाम्रो ब्रेन सम्बन्धी चाहिँ जस्तै इक्जाम्पलको लागि पार्किन्सन हुन्छ, त्यस्तै गरेर फेरि अल्जाइमर हुन्छ, त्यसपछि त्यस्तै गरेर विभिन्न इम्युनिटी सिस्टमका कुराहरू हुन्छन्। त्यस्तै विभिन्न चिजहरूमा चाहिँ इम्प्रुभमेन्ट गर्नको लागि चाहिँ यी टेक्निकहरूले चाहिँ राम्रो रोल खेल्नेछ। हामीले चाहिँ स्पेसली हाम्रो शरीरलाई चाहिँ योग गर्नु भनेको चाहिँ आसना मात्र गर्नु होइन कि विभिन्न मुद्रा पनि गर्नु हो। यो चाहिँ पहिलोमा चाहिँ आदि मुद्रा गर्न सक्नुहुनेछ। यसले चाहिँ हाम्रो सिम्प्याथेटिक नर्भस सिस्टम र प्यारासिम्प्याथेटिक नर्भस सिस्टमलाई चाहिँ नर्भस सिस्टमको लागि चाहिँ राम्रो भूमिका खेलिरहेको हुन्छ। तपाईँले मेडिटेसन गर्दा अथवा कुनै अवस्थामा अथवा लामो समयसम्म बस्दा पनि तपाईँले यो मुद्रालाई आफ्नो योग आसनामा चाहिँ समावेश गरिदिनु होला।
पोजिटिभ भाइब्रेसन लिनुहोला, बाहिर देखाउनको लागि होइन कि अन्तरात्मकबाट चाहिँ योगासनहरू गर्नुहोस्। अकुपेन्चर पोइन्टमा चाहिँ तपाईँले आज्ञा चक्रमा अथवा भूमध्यमा चाहिँ दबाउनुहोला। यो पनि हाम्रो ब्रेनको एकदम राम्रो अकुपेन्चर पोइन्ट हो। त्यसमा पनि बिस्तारै त्यसपछि बिस्तारै तपाईँले केही क्षणसम्म यसैमा दबाइसकेपछि कानको पछाडि त्यो खाल्टो खाल्टो जस्तो हुन्छ, त्यसबाट माथितिर बिस्तारै बिस्तारै मसाज गरिदिनु होला। यो एरिया पनि हाम्रो ब्रेनको एरियाको लागि चाहिँ मसाजिङको लागि राम्रो एउटा टोनिङ गरिरहेको हुन्छ। विभिन्न नर्भको माध्यमबाट चाहिँ भेगस नर्भको माध्यमबाट अथवा कुनै पनि नर्भको माध्यमबाट चाहिँ राम्रो सूचनाहरू आदान प्रदान भइरहेको हुन्छ। र बिस्तारै फेरि तपाईँले अर्कोमा चाहिँ तपाईँले के ख्याल गरिदिनु होला भन्दा चाहिँ सकारात्मक सोचको विकास गर्नुहोस्, आफूभन्दा ठुलालाई आदर गर्नुहोस्, आफूभन्दा सानालाई माया गर्नुहोस् र चाहिँ आखिरमा चाहिँ यो जिन्दगी चाहिँ मरेरै जाने हो। त्यही भएर चाहिँ जे कुरा पनि पैसामा चाहिँ केन्द्रित नगर्नुहोस्, दिन दुखीहरूको सेवा गर्नुहोस्, आत्मसन्तुष्टि हुने कामहरू गर्नुहोस्, हेल्दी लाइफ बिताउनुहोस्। खानपानमा पनि ध्यान दिनुहोला। खानपानमा चाहिँ स्पेसल्ली ब्रेनको लागि राम्रो हुने ओमेगा 3, त्यस्तै गरेर फेरि स्पेसल्ली वालनटमा पाइन्छ, त्यसपछि एलमन्ड खान सक्नुहुनेछ, दुध खान सक्नुहुनेछ। सात्विक फुडमा चाहिँ दुधमा केसरी मिलाएर पनि खान सक्नुहुनेछ। स्पेसल्ली नन भेजमा खानाबाट अलिक बाहिर रहनुहोला। स्पेसल्ली तपाईँहरूले सात्विक चिजहरूमा बढी फोकस गर्नुहोस्। पश्चिमी सभ्यता खानाका कुराहरू, अल्कोहलिक बिभरेजहरू, विभिन्न कोल्ड ड्रिङ्क्सहरूबाट टाढा रहनुहोस्। अवश्य पनि तपाईँको हरेक सिस्टमलाई चाहिँ म्यानेज गर्नको लागि शरीर एकदम तयार रहनेछ। लिम्फेटिक सिस्टम पनि राम्रोसँग काम गर्ने गर्छ र चाहिँ फ्रन्टल लोब अथवा स्पेसली अगाडिको मस्तिष्क अथवा जो हाम्रो सोच्ने पावर हुन्छ, सोच्ने पावरहरू आफ्नो क्रिएटिभिटी बढाउन पनि हामी सफल हुनेछौँ। र सानो हाम्रो अभ्यासले, सानो हाम्रो मेहनतले, सानो हाम्रो चाहिँ परिवर्तनले हाम्रो जिन्दगीमा परिवर्तन हुन्छ भने हामीले किन नगर्ने त भन्ने कुरामा चाहिँ तपाईँहरूले फोकस गरिदिनु होला। दिन प्रतिदिन तपाईँहरूले आफ्नो मानसिक स्थितिमा चाहिँ सकारात्मक सोचको चाहिँ विकास गर्नुहोस्। जहिले पनि आफूले आफूलाई मोटिभेट गर्नुहोस्, अरूलाई पनि राम्रो कुराहरूलाई अँगाल्दै जानु। अरूको कुरा ठ्याक्क राम्रो लाग्छ भने त्यो राम्रो पोइन्टलाई चाहिँ लेखिहाल्नुहोस्। दिनमा चाहिँ 10वटा पोजिटिभ पोइन्ट लेख्नु हाम्रो योगको एउटा कर्तव्य हुन आउँछ। त्यस्तै गरेर तपाईँले पोजिटिभ पोइन्टहरू, सकारात्मक चिजहरू तपाईँले अपनाउनुहुन्छ भने त्यो पोइन्टहरूलाई राति सुत्ने बेलामा चाहिँ एउटा डायरीमा टिपोट गरेर राख्नुहोस्। बिस्तारै शरीरलाई चाहिँ योगासना गर्नुभन्दा पहिला चाहिँ केही चलायमान बनाउनुहोस्, यसलाई चाहिँ लचकता बढाउनुहोस् र त्यसपछि मात्र चाहिँ योगासनातर्फ केन्द्रित गर्नुहोस्। पहिलो योगासनामा चाहिँ तपाईँलाई मैले अधोमुख श्वान आसना देखाउन गइरहेको छु। यो भनेको डाउनवर्ड फेसिङ डग भनेर भनिन्छ। यो चाहिँ कुकुर चाहिँ को टाउको चाहिँ तलतिर झुकेको भन्ने योगासना हो। यो योगासना पनि उत्कृष्ट योगासनामा पर्दछ र यो योगासना रेगुलर रूपमा गरियो भने चाहिँ काफ मसलको लागि, ह्यामस्ट्रिङ मसलको लागि, ब्रेनको एरियामा चाहिँ अक्सिजन र ब्लड चाहिँ राम्रोसँग जानको लागि, सकारात्मक सोचको इम्प्रुभमेन्ट गर्नको लागि र हाम्रो स्पेसल्ली नर्भस सिस्टम, हाम्रो जुन नसाहरू बडीहरूको सम्बन्ध छ, मोटर सिस्टम छ, यी सबै सिस्टमहरूलाई राम्रोसँग म्यानेज रेस्पोन्स गर्नको लागि पनि राम्रो हुनेछ। त्यसपछि दोस्रो योगासनामा बिस्तारै बालासना अथवा साइड पोज गर्न सक्नुहुनेछ। यो चाहिँ मेरो आफ्नो पनि एउटा मनपर्ने योगासना हो र तपाईँले पनि आफ्नो शरीरमा भएको चाहिँ प्यारासिम्पेथेटिक नर्भस सिस्टम, भेगस नर्भलाई एक्टिभेट गर्नको लागि र यो फाइट एन्ड फ्लाइट मोडमा भएको लाइफ स्टाइललाई चेन्ज गर्नको लागि र यो प्रतिस्पर्धी बजारमा आफूलाई टाढा राख्नको लागि र सकारात्मक चिन्तन, हाम्रो शरीरमा भएका विभिन्न चिजहरूलाई म्यानेज गर्नको लागि स्पेसल्ली अहमकार, त्यस्तै गरेर फेरि बुद्धि, विवेक, माया, ममता, यी चिजहरूलाई चाहिँ इम्प्रुभमेन्ट गर्ने र शरीरमा भएको नेगेटिभिटीलाई रिलिज गर्नको लागि पनि सजिलो, डिटोक्सिफिकेसन गर्नको लागि पनि सजिलो हुनेछ। त्यसै गरेर फेरि शरीरमा शारीरिक डिटोक्सिफिकेसनको लागि चाहिँ अर्धमत्स्येन्द्र आसना, यो योगासना चाहिँ मत्स्येन्द्रनाथ ऋषिसँग डेडिकेटेड अथवा समर्पित भएको भएर यसको नाम चाहिँ अर्धमत्स्येन्द्र आसन राखिएको हो। यो योगासना गर्नुभयो भने तपाईँहरूको लागि ब्रेनको लागि, पेटको लागि, शरीरलाई डिटोक्स गर्नको लागि पनि, नेगेटिभिटीलाई शरीरबाट हटाउनको लागि पनि राम्रो भूमिका खेल्नेछ।
एउटा खुट्टालाई पेरिनियम एरियामा राख्नुहोस्, अर्को खुट्टालाई घुँडादेखि पछाडि राख्नुहोस् र एउटा खुट्टा हुक गरेर अर्को हातलाई पछाडि लिएर तनक्क अर्को साइडतिर हेरिदिनु होला। यसलाई भनिन्छ अर्धमत्स्येन्द्र आसन, हाफ स्पाइनल ट्विस्ट पोज भनेर भनिन्छ। त्यसपछि तपाईँले बिस्तारै अर्को योगासनामा चाहिँ पश्चिमोत्तासन अथवा सिटेड फरवर्ड फोल्ड। सबभन्दा पहिला दण्डासनमा बस्नुहोस्, टेलबोनमा बस्नुहोस्, हातलाई चाहिँ तलको म्याट सिधा बराबर राखिदिनुहोस्, सास लिँदै थोरै पछाडि जानुहोस्, 1 2 3, सास फाल्दै जानुहोस्, 1 2 3। पहिला दुईवटा बुढी औँठालाई छोप्नुहोस् र बिस्तारै तपाईँको लचकता अनुसार चाहिँ टाउकाले घुँडालाई छुने प्रयास गर्नुहोस्। कहाँसम्म पुग्नुहुन्छ त्यहाँ गएर केही बेरसम्म बस्दिनुहोस् र यसले चाहिँ हाम्रो शरीरको वैराग्य भाव इम्प्रुभमेन्टको लागि डिट्याचमेन्ट अथवा let's go भन्ने भावनाको विकास गर्छ। जस्तै अहिलेको मानिसहरू हेर्नुहोला, अगाडि झुक्ने आसनाहरू गर्न डिफिकल्टी हुन्छ। यो आसना चाहिँ राम्रो आसना हुन्छ। यसले चाहिँ तिनटै धर्म भाग, ज्ञान भाग र वैराग्य भाग इम्प्रुभमेन्ट गर्छ। त्यसपछि फिस पोजको लागि तयारी गर्नुहोस्। बिस्तारै टाउकोलाई चाहिँ तल झुकाइदिनुहोस् र यही आसनामा चाहिँ केही बेरसम्म रहनुहोला। यो पनि राम्रो योगासना, चेस्ट ओपनिङ पनि छ, टाउको चाहिँ तल ग्राभिटीको उल्टोतिर झुकेको छ। यसले पनि हाम्रो शरीरको लागि स्पेसल्ली तयारीको अवस्थामा राख्छ, ब्रेनको फङ्सनलाई। सबभन्दा पहिला हाम्रो शरीरमा चाहिँ बुझ्नुपर्ने कुरा के हो भने बढी 60% भन्दा बढी रगत र अक्सिजन चाहिँ चाहिने भनेको ब्रेन एरियामा हो। त्यही भएर चाहिँ ब्रेन एरियामा अक्सिजन पुर्याउने काम गर्नुहोला। र बिस्तारै फेरि तपाईँहरूले विपरीतकरण योगासना गर्न सक्नुहुनेछ। खुट्टाको बिग टोले चाहिँ आफ्नो टाउकातिर देखाउने प्रयास गरिदिनु होला र यही आसनामा गएर केही बेरसम्म बसिदिनु हुन म विनम्र अनुरोध गर्दछु। कति बेरसम्म सक्नुहुन्छ। यो हर्मोनल ब्यालेन्सको लागि, अप्पर बडी पार्टको लागि पनि राम्रो हुन्छ। त्यसको हलासना यो थाइरोइडको लागि पनि राम्रो योगासना हो। पिट्युटरी ग्ल्यान्ड्सलाई पनि यसले राम्रो रेस्पोन्स दिइरहेको हुन्छ। यसलाई पनि तपाईँले आफ्नो सक्नुहुन्छ भने गर्नुहोला, सक्नु हुँदैन भने यो भिडियो अथवा यो आसनालाई स्किप गरेर अगाडिका सजिला आसनाहरू अथवा प्राणायामतर्फ केन्द्रित हुन म तपाईँहरू सबै मेरा साधकहरूलाई, मेरा आदरणीय मेरा शुभचिन्तकहरूलाई विनम्र अनुरोध गर्दछु। र तपाईँले फेरि बिस्तारै ब्रिज पोज पनि गर्न सक्नुहुन्छ। यसले पनि हाम्रो ब्रेन एरियामा चाहिँ अक्सिजन र ब्लड सर्कुलेसन राम्रो गराउँछ। सकारात्मक सोचको चिन्तनको विकास गर्नु, हाम्रो शरीरमा भएको चाहिँ स्पेसल्ली अनसिन पावरलाई इम्प्रुभमेन्ट गर्नु, कन्फिडेन्स लेभल बढाउनु नै उत्कृष्ट हुने गर्छ। त्यसपछि फेरि तपाईँले बद्धकोण, सुप्त बद्धकोण आसना गर्नु र यो महिलाहरूको लागि पनि हर्मोनल इम्ब्यालेन्सको लागि, त्यसै गरी नर्मल डेलिभरीको लागि, स्पेसल्ली मेन्सुरेसन क्र्याम्प भएको बेलामा पनि एकदम आराम दिने भएको कारणले गर्दा चाहिँ यसले ब्रेनसँग डाइरेक्टली रिलेटेड हुन्छ। त्यही भएर चाहिँ यो योगासनलाई पनि तपाईँले आफ्नो योगासनमा समावेश गर्नुहोस् र बिस्तारै यो भनेको सब आसना, सबभन्दा आसना गरिसकेपछि लास्टमा गर्ने आसना चाहिँ सब आसना हो। लास्ट जस्तो बन्ने, दाहिने खुट्टा दाहिनेतिर, देब्रे खुट्टा देब्रेतिर ढलाइदिने, हातलाई चाहिँ माथितिर फर्काइदिएर सुइटेबल तरिकाले राखिदिने र शरीरमा भएका प्रत्येक 16वटा मर्म स्थानलाई रिल्याक्स गर्दै जाने र शरीरमा भएको तामसिक इनर्जीलाई रिलिज गर्दै शरीरमा स्पेसल्ली सात्विक इनर्जीलाई पुनर्ताजगी गर्ने र शरीरमा चाहिँ पोजिटिभ भाइब्रेसनहरूको इम्प्रुभमेन्ट अथवा इन्टरिङ गराउने र नेगेटिभिटीहरूलाई चाहिँ टाउकोबाट बाहिर फालिदिने प्रक्रिया गर्छ। धनक्क शरीर तन्काउने र बिस्तारै दाहिने साइडबाट झुकेर अगाडि उठ्नुहोला। अब यो आसनको साथसाथमा तपाईँहरूले प्राणायामहरूलाई पनि जोड दिनुहोला। प्राण प्लस यम गरेर हाम्रो शरीरमा भएको बायो इनर्जीलाई रेगुलेसन गर्ने काम प्राणायामले गर्छ। यसको लागि चाहिँ तपाईँले एउटा हातमा चाहिँ विष्णु मुद्रा गराइदिनुहोस्, अर्को हातमा चाहिँ तपाईँले कुनै चिन मुद्रा अथवा आदि मुद्रा, जुन कुनै मुद्रा गराउन सक्नुहुनेछ। र यसपछि दाहिने नाक टालेर देब्रेबाट सास लिनुहोस्, दाहिनेबाट फाल्नुहोस्, दाहिनेबाट लिएर देब्रेबाट फालिदिनुहोस्। यसलाई भनिन्छ अल्टरनेटिभ नोस्ट्रल ब्रिदिङ अथवा अनुलोम विलोम प्राणायाम पनि भनेर भनिन्छ। यो पनि तपाईँले रेगुलर रूपमा गर्नुहोला। यसले पनि हाम्रो स्पेसली इरा नाडी, पिङ्गला नाडी र सुषुम्ना नाडी बिचको सम्बन्धलाई राम्रो राख्नको लागि, 72,000 नाडीहरूलाई शुद्धिकरणको लागि र स्पेसल्ली ब्लड सर्कुलेसनलाई इम्प्रुभमेन्ट गर्नको लागि र धेरै चिजहरूको लागि यसले राम्रो रेस्पोन्स दिन्छ। ब्रेनसँग पनि सम्बन्धित छ।
त्यही भएर पनि यसलाई रेगुलर रूपमा चाहिँ अनकन्सियस माइन्डलाई एक्टिभेट गर्नको लागि पनि बिस्तारै चाहिँ योनि मुद्रामा बस्नुहोस् अथवा सन्मुखी मुद्रामा बस्नुहोस्। यो मुद्रा पनि हाम्रो शरीरको लागि एकदमै राम्रो ब्यालेन्स राख्नुको लागि, सेन्थेटिक र प्यारासिम्पेथेटिक नर्भस सिस्टमको बिचमा रिलेसन राख्नको लागि राम्रो हुन्छ। त्यसपछि तपाईँले बिस्तारै भ्रामरी गर्न सक्नुहुन्छ। सास लिने, सास फाल्दा चाहिँ मौरीको आवाज जस्तो गरेर र बिस्तारै तपाईँले 5-7 चोटि गर्नुहोस्, रिपिटेसन गरेर गर्नुहोस्। आँखालाई पनि राम्रो हुन्छ, ग्लुकोमा सबै चिजलाई राम्रो हुन्छ। बिस्तारै हातलाई चाहिँ तातो बनाउनुहोस्, रब गरेर तातो हात लिएर आँखामा राखिदिनुहोस् र आरामदायीका साथमा चाहिँ नमस्कार। सबै सबै साधकहरूमा नमन गर्दै म बिदा हुन चाहन्छु। नमस्कार।